अब एल नम्बरको कसरी गर्ने होला, एलएचएसबाट हामी गर्छौँ है। कसेकलाई हामी साइनमा लिएर जान्छौँ, साइन टु ए। अब कट फोर ए भनेको कस फोर ए का मुनि साइन फोर ए छ है। यतापट्टि हामी के गर्छौँ, यसरी sine two A plus cos four A, यो भनेको sine two into two A हो नि त, त्यही भएर यसलाई two sine two into two A भनेपछि टु साइन ए कस एमा के आउँछ, यसरी टु ए टु ए आउँछ। किन यसरी खोल्यो भन्दा यहाँ sine two A sine two A common छ नि त, यसलाई लिइरहनु पर्दैन, एलसिएम लिन इजी भयो। यतापट्टि टु कस टु ए, यो त सेम हो नि त, साइन टु ए त सेम भयो। यसलाई ब्रेक गरेर खोल्न मिल्ने अवस्था हामीले बुझिसकेका छौँ पहिलाको हिसाबहरूबाट पनि कसरी खुल्छ भनेर। यो सेम भइसकेपछि एलसिएम चाहिँ हाम्रो यो पुरै एलसिएम हुने चाहिँ जो यतापट्टि मल्टिप्लाई चाहिँ केले गर्ने, टु इन्टु कस टु एले गर्ने भन्ने कुरा थाहा भयो। Two into cos two A plus cos four A का मुनि अब के हुन्छ हाम्रो एलसिएम चाहिँ two sine two A cos two A, किनकि यो एक थरी मिलेको कमन, यो टु कस टु ए चाहिँ के हो, रिमेनिङ हो होइन, एलसिएम कमन इन्टु रिमेनिङ भने एलसिएम हुन्छ। ल अब यसको अलिकति मैले माथि लिएर गएर गर्छु है। अब यसलाई ब्रेक गरौँ त, यो भनेको टु कस टु ए प्लस यो भनेको के हो, यसलाई हेरौँ त, यो cos two into two A हो, के हो यो cos two into two A हो होइन। यो थिटाको काम गर्यो क्या यसले। कस टु थिटाको फर्मुला के हो त, two cos square theta minus one हो होइन र। अनि यहाँ थिटा जे छ त्यही आउँछ यहाँ, हो यही हामीले यहाँ पुट गरिदिन्छौँ, यसको सट्टामा पुट गरिदिन्छौँ। कस फोर ए भने cos two into two A थियो, two cos A minus one formula भइहाल्यो। कामुनि यो भनेको आफैमा के रे साइन कति फोर ए होइन त, यो आफैमा साइन फोर ए, यसैलाई त ब्रेक गरेर नि सुरुमा, यसैलाई फेरि त्यो लेख्न नपाइने त पाइन्छ नि। अब यहाँबाट टू पनि कमन, कस टु ए पनि कमन, कमन तान त two cos two A one plus यतापट्टि के भयो त कस टु ए होइन, अनि यहाँ माइनस वान। म के गर्छु भन्दा यहाँ पो कमन ताने त मैले, यहाँ पो कमन ताने त, यसको मुनि म साइन फोर ए लेखिदिन्छु होइन, अनि यसको पनि तल के लेखिदिन्छु साइन फोर ए लेखिदिन्छु। क्लियर? यसरी मैले यहाँ हाम्रो प्रुभ गर्नुपर्नेमा के थियो, माइनसमा होइन कसेक फोर ए थियो, यहाँ हाम्रो के आइरहेछ यहाँ वान बाई साइन फोर ए भनेको कसेक फोर ए नै आउने हो पछि होइन। सजिलो छ, गाह्रो छैन है। अब यसलाई चाहिँ हामीले के गर्छौँ, सल्भ गर्छौँ सजिलोसँग। अर्को हामीलाई कट ए चाहियो हो, यसैलाई सल्भ गर्दाखेरि पक्कै पनि कट ए आउँछ। यसलाई हेरौँ त, यसलाई ब्रेक गरौँ है। अब two cos two A into one plus cos two A भनेको के हो त, वान प्लस कस टु भनेको टु कस स्क्वायर ए हो होइन र, हो नि। यो भने आफैमा के अरे two sine A sine two A cos two A हो। यो टू पनि गयो, कस टु ए पनि गयो है, यो टू पनि गयो, यो र यो त गएको नि, यो कस टु ए गयो, अनि माइनसमा कसेक फोर ए छँदैछ, साइन फोर ए भने कसेक फोर ए हुन्छ, नदेखा हो। ल ल अब देखियो कसेक फोर ए होइन। अनि यतापट्टि जुन टु कस स्क्वायर ए बच्यो, यहाँ साइन टु ए मात्र थियो है, यो भनेको two sine A cos A हो नि त होइन र। टू टू गयो, कस एउटा गयो, अझै अनि यो पनि लेखौँ न, यो त छोड्नु भएन नि, कसेक फोर ए। अनि यो भनेको कसका मुनि साइन माइनस, खै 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 देखेन त, ए कसका मुनि यो कस दुईवटा मध्ये एउटा गएको कसका मुनि साइन भइहाल्यो, साइन मात्र थियो। ल कसेक फोर ए, यो भनेको हाम्रो के आयो त, ए cot A minus cosec four A. यसै गरी चाहिँ हामीले यल पछिको नम्बर के छ, यसपछिको अर्को नम्बर पनि सेम टु सेम प्रोसेसले गर्ने हो, एउटै प्रोसेस डिट्टो एउटै ब्रेक गर्ने तरिका चाहिँ हामीलाई यसै गरी थाहा हुनु पर्यो होइन, यसै गरी थाहा हुनु पर्यो मजासँग। यो के आउँछ यतापट्टि टु कस टु ए, यतापट्टि जे आउँछ नि यो ठुलोवाला एङ्गललाई त्यसैमा आउने गरी चेन्ज गर्नुपर्छ क्या हामीले होइन। एलसिएम लिँदाखेरि अर्को हिसाबमा पनि यसै गरी गर्ने हो, त्यो हिसाबमा गराउँदिनँ, त्यही भएर है सेम टु सेम प्रोसेसले अर्को हिसाब पनि सल्भ हुन्छ है त, त्यही भएर म गराउँदिनँ। त्यसमा चाहिँ cot eight A plus cosec four A वाला छ क्वेसन त्यहाँ है, त्यो वाला क्वेसन पनि सेम टु सेम विधिबाट सल्भ गर्न मिल्ने भएर म त्यो नगराइकन अर्को हिसाबमा जान्छु। यहाँ चाहिँ बराबरमा आरएचएस लेख्छु है त। ल यसरी गर्ने है त भाइ बहिनीहरू।